के हो यो त जुरो त गाउँ आउने बित्तिकै राँगा काट्ने यार। राँगा चाहिँ ढलिसकेछ, अलिक जिउँदैमा चाहिँ देखाउनु पाइएन। ल 5000 जति झन्डै ऋण हामी लगेर गइँदैछ। स्कुल किन नगएको भन् त? ए आज बिदा हो? के हो र? आगो बलेन?
के धान्ने त होइन त, तिन धान्ने पो त। सिकुटी चाहिँ एक भाँडा भएको छ, त्यो बोक्को हो होइन, माला लाउने माला। ल ल फाइनल्ली।
उडेर जाऊ कि डाँडामा भन्छ फेरि।
के हो हाम्रो झोल तरकारी दर्शकबिनहरू सिक्यो भने अफ फेरि हो ढकनी ढ के अरे? अँ ढकनी ढ काँडा छ कि के भन्छ?
पिले ठाउँमा पर्यो क्याम्बामा। सिद्धो। अब यी तर्सेन म त। खानु न, बटी खोज्दैछ। भोलि भयो लु भोलि।
भरे कि गर्छ।
खोइ म पुग्छु।
पानी हालेर दिपालाई, ए दिपा त खानुहुन्छ होला, भोक लागेको छ कि?
मेरो भुइँ बनाएर के भइरहेछ, रुचेको रुचेको छ। भोलि खाऊ ल, भोलि ल, भोलि ल। के त्यो धाराको भोलि लाउनु।
यस्तो तनाव भएछ अब यो बनाउनुको काम बन्छ बन्दैन, कति लाग्ने हो टाइम, भर्खरै काठमाडौँ आइरहेछ होइन। हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई। फेरि पनि स्वागत छ हाम्रो केदार युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। के हो यो त जुरो त गाउँ आउने बित्तिकै राँगा काट्ने यार। सो अब भिडियो त तपाईँले थाहा पाइसक्नुभयो होइन। सो अनि म चाहिँ अब एट राँगा काट्दै रहेछ पर। एकजना हाम्रो भाइले चाहिँ फोन गरेको थियो मलाई, आउनु है दाइ मासु लिनु राँगा काटिँदैछ है भनेर भन्दैछ। सो अनि जाँदैछु म चाहिँ, काटेको त छैन होला अहिले, भिडियो खिच्ने पऱ्यो भनेर म चाहिँ अगाडि दौडिने चाहिँ त्यो भएर। ए मासु चाहिँ बोक्नु सक्छु कि सक्दिनँ होइन, एकछिन मासु बोक्नु सकिनँ भने भाइ बोलाउँछु, अलिक पुग्यो भने धेरै नै ल्याउनु भनेको कि मासु चाहिँ म चाहिँ त्यही भएर हो। सो हेर्दै गर्नु होला है त। हाम्रो गाउँमै पर त्यो ड्रोन सट पनि लिनुपर्ने थिएछ, ड्रोन सट चाहिँ लिन भयो भने म तपाईँलाई ड्रोन सट देखाउँछु यो ठाउँमा हो भनेर होइन, ट्याक्क देखाइहाल्छु म तपाईँहरूलाई। राँगा काट्ने चाहिँ पर हाम्रो बारीको मुनिपट्टि हो। यहाँ चाहिँ हाम्रो इन्टरनेटको तार छ। अस्ति हामीले भाइहरूलाई काट्नु लाग्यो पोल होइन, तार पुरै इन्टरनेट यहाँबाट यहाँबाट उता गएको छ नि त हाम्रो गाउँतिर, यहाँ हाम्रो घरतिर त्यही रहेछ, फले डरै छ, ढल्दैन, एक दुई वर्ष त मजाले थाम्छ। त्यस्तो होइन हौ, ब्याङ्क कि ब्याङ्क दिँदै हुनुहुँदो रहेछ यहाँ, मजाले लागेन छ नि त नि। राँगा चाहिँ ढलिसकेछ, ठाडोमा चाहिँ खिच्नु पाइनँ। अनि बनाउने त छैन नि त मान्छेहरू, खै यति नै हो। राँगा ढलो अलिकति ढिलो आइपुगेछ, सो अलिक जिउँदैमा चाहिँ देखाउनु पाइएन। ब्याङ्क कि ब्याङ्क दिँदै हुँदो रहेछ आइपुग्दा त। पानी पनि पर्ला जस्तो गर्दैछ। ए ढलो ढलो, उठेर त दिँदैन नि यार फेरि। ल स्टार्ट भयो, स्टार्ट। अब चाहिँ रगत निकाल्दै हुनुहुन्छ, ब्लड, रक्ती रक्ती थाप्दैछ साथीहरूले, रक्ती काटेर। यहाँ भयो राँगा काटेको ठाउँ होइन। अनि यताबाट ऊ पर हाम्रो चाहिँ घर यहाँ छ, स्कुल त्यहाँ देखिरहेछ होइन। तपाईँको चाहिँ म देखाउँछु तपाईँलाई जुम गरेर थोरै। ए रुखले छलिहाल्दो रहेछ कि यता, यहाँभित्र पर्छ हाम्रो चाहिँ घर होइन, अलिअलि देखिरहेछ हल्का हल्का। स्कुल भइहाल्यो यहाँ होइन, यता घर भइहाल्यो च्याट्ट पारामा होइन। अनि त्यसै गरी यहाँनिर पर्छ हाम्रो बारी चाहिँ, यो पर रुख, यो रुख छ नि त्यहाँको सिद्धाकोपट्टितिर यो रोडै रोड गयो भने ठ्याक्कै हाम्रो घर पुग्छ है त।
काट्दा ल्याइथ्यो त भेनाजुले कता राख्यो?
ल यता अब फोर्दै हुनुहुन्छ। अब धेरै देखाउनु मिल्दैन, काटेको यस्तो रातो रगतहरू होइन देखाउनु मिल्दैन, लिमिटेड गरिदिन्छ युट्युबले, भिडियो नै रिमुभ गरिदिन्छ यहाँ। सो म टाइम ल्याप्स पनि राख्छु अब है त, हेर्दै टाइम ल्याप्स पनि राखेर एकैचोटि मासु लगेर घर जाने हो अब। ल लगभग फोरिसक्यो भन्दा पनि हुन्छ अब चाहिँ राँगा चाहिँ। अब फिलाहरू काट्दैछ परतिर।
खसी कतै गरिँदैछ है।
दामी मासु त यार। मुकुन्डो पाएछ।
मुकुन्डो आयो, मुकुन्डो।
खतरा।
फेरि म त्यो थाहा छैन कहिले आउने बाबु।
कत्रो थिएँ म त्यतिखेर? सानो थिएँ?
सानो जन्मा सानो जन्मेको थिएँ।
हो र? हो। ल यहाँ जोग्दै हुनुहुन्छ ट्याक्क लाएर।
कलेजो र मुटु। मुटु काट्नुपर्ने भयो।
कति जति पुग्छ होला नि? कति जति लान हुन्छ होला? दुई तिन धारले पुग्छ? दुई तिन धारको
मजाले लानु न।
नवीनको नाम लेख्नु भयो
खुट्टामा छ उता।
भइहाल्छ, सिकुटी त रहेछ होइन। मासु त धेरै लामो, सिकुटी त यति हुन्छ। ल यो चाहिँ यति धेरै किन टिपो भन्नुहुन्छ होला, फेरि यो सिकुटी बनाउनु पर्ने छ। ल धन्यवाद, हाम्रो भाइले खिचिदिएको छ, हाम्रो सुती भाइले। यहाँ चाहिँ हाम्रो भाइको बाइक बनाउँदै गरे हो। यता हाम्रो मिस्त्री यहाँ सजिलो छ नि त गाउँमा अहिले, हाम्रो दिपक भाइ।
डिजाइन पनि हान्नुपर्छ है।
झ्याप्प लाएर।
डिस्क ब्याटिस यस्तो भएको रहेछ।
आमामामा, यो फलाम भेटेर पनि आधी आधी फलामै सिधिसकेको रहेछ खमा।
लास्टै मुस्किल छ फेर्नु सबै, यो अर्को नै गाईको छ।
है हन नको आम पात्ता नि हन लुगा नौ यार।
लुगामा छु।
ल त हाम्रो भाग चाहिँ पाइहाल्यौँ, हामी गयौँ, सबैजना बिस्तारै लाग्नु होला। कताबाट जान्छ? यताबाट? ए यताबाट पो हो। ल है त सबैजना लाग्यो हामी चाहिँ अब।
हुन्छ। हिँड्नुभएको?
अँ ल 5000 झ्याम्मै ऋण लगेर गइँदैछ।
ल सर।
ल 5000 जति झन्डै ऋण हामी लगेर गइँदैछ। दर्शकबिनहरू यहाँ भाइ अगाडि राजन भाइलाई बोलाएको लिनको लागि। म त अघि त तल रोटे रोड पो घुमेर आएँ त यार, ठ्याक्कै ढालेको नै खिच्नु पाइनँ नि, ठ्याक्कै ढलिसकेको थिएँ म आउँदाखेरि। यताबाट छिटो आएको त भ्याउँथेछु क्या हो।
उताबाट घुमिरहँदा ढिलो भयो। राजन भाइ आएको छ मासु बोक्नु, म पनि यहाँ बोकिरहेको छु हड्डीहरू, आन्द्राहरू, यहाँ भुटनहरू हड्डीहरू मैले बोकिरहेको छु।
कहाँदेखि आएको रे? खोइ हङकङ भनेको, हङकङ भन्न।
के गर्दैछ यसको? स्कुल किन नगएको भन् त? ए आज बिदा हो? ए आज बिदा अरे, थाहा भइसकेछ नि, आइतबार बिदा हुन्छ नि त स्कुल। आज बिदा हो अरे। त्यो मनकाला घर छेउमै। मासु चाहिँ यहाँ थुपारेको छौँ हामीले होइन। अब एकैछिनबाटै हामी चाहिँ उ गर्छौँ, कहिले रे है त्यो बनाउँछौँ। अब म भात खाएको छुइनँ, भात खान्छु अनि म भिडियोहरू अपलोड गर्छु। अनि भाइ पनि तलतिर गएको छैन, आइसकेपछि हामी सिकुटी बनाउने, पकाउने छुट्याउनु पर्ने छ। खोइ भाइ चाहिँ? ए सुतेको छ। के औषधि दियो? ए कसले फुको? दिमा चाहिँ गहुँ केलाउँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ गहुँ काटेर लिएर यसरी केलाउनु पर्छ। यो खालको गहुँ चाहिँ बारीमा टिप्नु भ्याइँदैन। अनि ट्याक्क लिएर घरमा लिएर ड्याङ्की ड्याङ यसरी केलाएर काटेर सुकाएर पछि कुटेर पिसेर अनि यसको रोटी खानुपर्छ, ढिँडो खानुपर्छ, इरी खानुपर्छ,
पुरी खानुपर्छ सबभन्दा मलाई मन पर्ने
पुरी खानुपर्छ, दुध भयो भने डाडु कुची खानुपर्छ। त्यही हो।
डाडु कुचेर पुरी मात्रै भयो।
यस्तो समिति सफा गर्दैछ। ल म भात खान्छु अब।
ल दर्शकबिनहरू, अहिले चाहिँ दिउँसोको चाहिँ 4 बजिसकेको छ, पानी नि अलिअलि परिरहेको छ। अब भाइ आउँदैछ, हामी चाहिँ अब सिकुटीहरू बनाउँछौँ। अघिको अहिलेसम्म चाहिँ मैले भिडियो एडिट गरेँ, अपलोड गरेँ होइन, थम्बनेलहरू बनाएँ समिता राई युट्युब च्यानलको अनि भिलेज इन्भाइरोमेन्ट नेपाल युट्युब च्यानलको। ल यहाँ पो रहेछ मान्छे चाहिँ प्यारा समिता त्यहाँनिर त बसेर पानी खाइरहेको छ।
किन हौ?
के होला?
अनि किन
आगो बलेन?
आउने
के भयो?
अघि आउनु
किन अघि चाहिँ? अहिले त काम सक्दैछु भर्खर,
के
अहिले भर्खर काम सक्दैछु। अनि
कस्तो ल्याउनु थक्दो रहेछ भनेर
के ल्याउनु सक्यो हो म? खुट्टा खान्छु है।
पुग्नु आगो नि।
अब भाइ आगो फुक्नु सकेन रहेछ अनि
कुखुराले मान्छेले मात्रै रिस उठाउँछ। सबै मेरो खोर्सानी खोर्सिएर अरू मान्छेहरूले चाहिँ फोहोरै फोहोर किचन बनाएर राखेको रहेछ, सफा गर्दा गर्दा अहिलेसम्म।
किन के भयो? कसले फोहोर गरिराखेको छ? बरालेन छ?
बनाउनु त बनाएको छ, ऊ जुठाबाट नि पखालेको छैन।
उता फुच्चेहरू रुँदैछ। भाइ फोन गरेछ, आउनु आँटेको भन्दैछ भाइले। भाइ आउँछ अब भिडियो स्टार्ट गर्ने। ल थालिङको फोहोर बनाइराखेको छ अनि पो रिसाएर बसिरहेको छ। के हिलो पनि टेकिहाल्यो नि यार। बत्ती आएको छ त, बत्ती किन नबाले? बत्ती पर चाहिँ
को रुँदैछ कहाँ के पर चाहिँ के भएर?
सयाङ खोइ भाइसँग हालेको के भन्छ, पल्लो गरेर गएको होला दिमासित रोइरहेछ।
अनि किन ठुलो मान्छेले पो हेर्नुपर्छ सानो।
म चाहिँ सिकुटी सुकाउनको लागि मालिङ्गो लिएर आउनु पऱ्यो दर्शकबिनहरू, मालिङ्गो काटेर लिएर आउनु पऱ्यो अनि त्यहाँ माथि सिकुटी सुकाउनु पऱ्यो। मेरो भोइस कस्तो कस्तो सुनिरहेको होला है। यो निकालेपछि फेरि लाउनै बिर्सिँदो रहेछ क्या दर्शकबिनहरू, यो खासै ननिकाल्नु पर्ने, धेरै निकालेपछि लाउनै बिर्सिँदो रहेछ। राति नलाइकन सुतेछु। हाम्रो यहाँ सोलिङ भएको छ दर्शकबिनहरू, सोलिङ थुक्क यहाँसम्म मात्रै गरेछ नि त नि, पुरै गरेन छ नि त नि, आची थोरै पो गरेछ त। म त पल्लो छेउदेखि यहाँसम्म गऱ्यो होला भनेको त। नेपालमा चाहिँ काम छैन दर्शकबिनहरू, राम्रो कामै गर्दैनन्। सोलिङ पनि के खालको लाग्यो थुक्क डाँडेर डोर्यो छ त, मिलेको छैन यो क्यामेरामा चाहिँ मिलेको जस्तो देखिरहेको छ कि। काम छैन। यहाँदेखि उता हिलै छ कि, अब के काम त नि यो? यता हिलो, ऊ परसम्म हिलो छ। म त्यहाँदेखि त्यहाँसम्म पो नापेको छ, पुरै गर्छन् होला भनेर रमाइरहेको त। ठ्याक्कै पानी पो पऱ्यो या, मालिमा काट्ने त पानी बाक्लो पऱ्यो त। यसमा चाहिँ सिकुटी सुकाउने क्या। टुप्पीतिरको ठुलो छ त, के हो यो?
यहाँ एउटा, यहाँ एउटा, या दुईटा।
कता हो यो? होइन, टुप्पीतिरको ठुलो छ त, यता चाहिँ फेद।
मलाई दिनु न।
होइन, पछि निकाल्ने फेरि यो निकाल्ने यसरी होइन, पछि यसरी हाल्ने के टाउको ठाउँमा। तिन ढाक्ने मासु सिकुटीको लागि,
चिम्टी डरायो।
सिकुटीको लागि नखाउँ हो। यो आम्रा अलिअलि मिसाउने उमा मासुमा।
भोलि मोमोको लागि अलिकति राख्नु होला बोसुजङ्गाको।
अँ मोमो खाने भोलि पिठो पाएन भने के गर्छौ?
कल गर त भाइ एकचोटि फेरि।
किन रुको रे सायाङ त भाइले कुटो?
तैँले पनि टुम्छ
खै खै नाम यहाँ छिप हुन जेठो।
दिएन अर्को।
अह मको लहर लुङ्गा भन्। तिन धारे भन्। अँ एक धाने त होइन त, तिन धान्ने पो त।
खै नाति डरले भोलि काट्ने होला है।
के काट्ने भोलि?
खोइ रोजानामा फुर्बामाको काट्ने गरेको म भर्छु यसरी भित्तामा गिलुले
काटे चाहिँ एक करोड काट्छ नि यहाँ, अलि पछि काट्नु नि फेरि।
काटेपछि कति एक काट्छको
फुर्बामा पनि ठुलो तुइ गयो भयो।
गर्दनको मासु कता लाएँ मैले, कुन चाहिँ हो चिनिनँ।
टाउको छिमला मुछ्नु
थियो छिमेलेको थिएन, गर्दन छुट्टै घाँटीको मासु निक्लिन्छ नि त।
सुकुटी गर्नु त त्यही अङ्क मजा छ सुकुटी लाने।
के अरे ल्याएको छैन
गाडी त आएको छैन कि
बालुवाहरू भनेको थिएँ मैले, सिमेन्टीहरू।
के भयो? खै त यहाँ टोपी मिलाऊ
हिजो लिपेको मरिमरि यहाँ गलेको बेलामा यी सबै उपरतिर पनि भित्तैभरि खाइहालेको छ। किन भात खानु पाएको छैन नि, सबै को को खाएको। ऊ त्यहाँ तल सेतै ठाउँमै मैले मात्रै लिपेको त्यहाँ हो नि।
उतै यता बस थपक्कै।
मैले आसामी थाला नि, आशा चोको म थाला बे।
त्यो त होइन, मैले त उमा खाएको झन्।
उम्पा चोक उम्पा बेल भएन त लाभर किनिदिनु पर्ने भनेर अन्त मुख्य चाहिँ लाभर के माथिबाट डरदेखि बोक्छ माथि छेमाकोमा छ भने छेमाकोमा
नामनाङ स्याङ पनि गएको, कसले लगो?
अँ दूर तोइचिको
ग्यास्ट्रिक रोग हुन्न नि, पेट दुख्दो रहेछ नि।
सिकुटी चाहिँ एक भाया भएको छ, अब भरे सुकाउँदा भोलि कति हुन्छ यो होइन। हामी चाहिँ बफको अचार भनेर बेचौँ कि क्या हो,
बेच्नु जस्तो छ, बेच्नु।
अचार बनाउँदै भाइरल आयो, अचार बनाउने सिस्टम चलाएको छ। अझै सिकुटी सुकाउने हो होइन। अट्छ कि अट्दैन यार, दसैँमा भन्दा धेरै भयो त यार।
भर्खरको 28 29 30 भएको वर्षको।
ए हल्ला नगर त,
यो कान्छा नाम झ्याङ पनि त यता बाहिर निस्केर बुइ के बुइ भन्दै पत्तिँदै आउँछ।
तिमी पनि खाऊ, नमक सायाङ खान्छ होला। त्यो बोसो हो होइन, यसको चाहिँ मोमो बनाउनु पर्ने छ, मासुसँग मोमो बनाउनु पर्छ मिसाएर।
अँ ठुलो मम्मीले ऊ तल।
ल आइज ए ए ए ए आइज ए आइज।
बोसो यसलाई खाएको भन्छ, यो लाकोले अर्को आएर आइरहेछ। बाक्लो भुँडी पनि ल्याएको छु, यो पनि धुनु पऱ्यो। अनि आन्द्रा पनि छ, यो पनि धुनु पऱ्यो होइन। म चाहिँ चट्ट पारा मजाले धुनु पर्यो। आमामा गोबर गोबर रहेछ यार यो त टाँसेको। माला लाउने, माला आन्द्राको माला लाउने, लाउने कि नलाउने? नलाउने।
म माथि ससीमाकोमा मङ्गु गएको भएका थिएन गाउँ हेर्नु जाँदा, अनि पछाडि सकिहाल्यो।
ल दर्शक, फाइनल्ली हामीले आन्द्रा धोइसकेँ।
मासु हुने सुन न, उता उता।
अब यो काट्नुपर्छ पर लगेर च्याट्ट पारामा, अनि कोही भुट्नुपर्छ, कोही भोलि बिहानलाई राख्नुपर्ने छ।
के भन्छ नि के थाहा ऊ आजन दादाको मासु देऊ। आजन
ऊ पर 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 ऊ पर होड्डा बाजी
धारामाथि।
पुग्छ होला त्यो फ्राई खाँदा ओर्दा है। मिठो लाग्यो। अब मान्छे यो भाइको तरकारी खाने।
हजुर कुखुरा खाइदा त दुईजना कुखुरा खाइँदैन पर। के गर्छ स्याङ चाहिँ नगर भाइलाई कुखुरा हेर्न पर। ऊ कुखुरा आइज के पेचले नै किचाइदिउँ हो। के छ यो यसको?
यत्रो ठुलो डालको कान्छा बुढो जस्तो बोल्छ को।
के के अरे?
तेरा भाउजूले बेबी भन्ने भन्दै होला, स्याङले मेरा बेबी मेरा बेबी भनिहिँड्छ। मेरो बेबी रे कि।
ए अँ अस्ति
खै यहाँ लुगा लगाइदिँदैछु तेरा बेबीलाई। च्याम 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 ओहो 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 च्याम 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 च्याम। खिच्या गर्यो दाजुले।
सिम सिम पानी रहेछौ बैमानी नानी ओहो लु लु
ल नाच्दै फोन।
राजा सै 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 राजा सै।
हिरो भएर पुरै चिसोमा गरेको त यार, अप्ठ्यारो भएर पेट बिग्रेछ दर्शकहरू मेरो होइन चिसोले।
सिम सिम पानी रहेछौ बैमानी।
नगर है नाम नगर्नु है।
नगर नगर नगर, जा बबीसँग नाच्नु माथि जा।
सिमसिम पानी रहेछौ बैमानी। लु नाच त। सिमसिम पानी पर गर। सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ बैमानी। लु नाच नाच।
पया अरे आयो भयो नि मलाई।
पाको ल पाको।
सारा छोरी
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रहेछ फेरि, बुर्र बुर्र उडेर जाऊ कि डाँडामा भन्ज्याङ रहेछ फेरि।
ए रमाइलो लाग्दो रहेछ भन्नु।
एकनाले बन्दुक दुईनाले मन्दुक झिक्नु ल ल।
ल पाक्यो है हाम्रो झोल तरकारी दर्शकबिनहरू।
कति गरौँ
रक्ती हालेको यो चाहिँ धेरै दिनपछि यस्तो खाइँदैछ। हाम्रो चाहिँ यो चाहिँ चलनै यस्तो छ कि रक्ती ल्याउने, रक्ती हालेर खाने। यो नखाइन्जेलसम्म हामीले त ठिक ठिकै हो, तिमीहरूलाई चाहिँ चित्त बुझ्दैन। यो चाहिँ हामीले खागो भुट्ने हो, खागो खागो भन्छ।
तोर न
यो त नम्नुङ्गा आमा आउनु मात्रै भइ सजिलो माने भन।
उयो थालको मासु ल्याइले भाउजूलाई, उठ उ त्यहाँ माथि हो त्यो ल्याइले म भाउजूलाई दिएँ। हात यस्तो छ अनि कहाँ त्यस्तो
हो त्यस्तो भन्नु नि छ भएर।
क्या बेबा नकति मान तो नकति
है। ए कसुम सी भने कसुम हो त्यो यो छुट्यो भने अफ, फेरि छुट्यो भने अन हुन्छ क्या। हो त्यो
मिठो है म त
बाबु पनि मिलेन है अब त्यसलाई अलिक आगो पुगेन क्या हो।
अनि यत्रो भान पकाउँदा चाहिँ पाकिँदैन त, एकपट्टि पाकिदिनु।
अझै बाँकी छ यहाँ बफाउनु पर्ने। ढकनी ढ के अरे यो? हो ढकनी ढ के अरे? अँ ढकनी ढ। काँडा छ कि के भन्छ?
काँडा छ के होला नि।
अनि सिस्नोमा काँडा त हुन्छ त नि।
मासु मुसु
त्यहाँ भोलि घाम लाग्छ कि पानी पर्छ?
आफ्नो काम मेलोदेखि अब पछि फल्दिन्छ।
अनि चिसोमा हिँडे हिँडे गर्छ नि त। अनि यहाँ ठुलो मान्छेले त चिसोले भेटेको एकैछिन।
म त हिँड्दा हिँड्दा बिरामी
त्यो हरियो चाहिँ के हो खासमा? हरियो के हुन्छ को?
त्यो त उहाँ
मान्छे त
टम एन्ड जेरी मन पर्थ्यो पहिला।
दुईटा हिँड्छन् फेरि मान्छे जस्तै
गर्नु
जुन बादरा
बोल्छ।
ल पाक्यो हाम्रो फ्राई
छेलौटी लगाउँदी हो
लु अब मेरो पाकाउँछु।
रेसिपी पनि, फ्राई रेसिपी पाको।
अब सुँगुर चाल्छु एक्लै आएको रहेछ त।
यो दिमाले चाहिँ ढिँडो खानुहुने रे। सो ठुलो दिमाको लागि चाहिँ ढिँडो होइन बसाउँदै गरेको कराई।
अनि नि एक्लाको काम खाँदिनी।
ऊ लगाइदिउँ पिठो अलिकति हुन्छ के पसी जान्छ यदि मैले होस् न के त्यसो गर्नु हुँदैन।
पिले थमा पर्यो क्याम्मामा गोरुलाई खोलमा पर्यो कोसा घारी
दाल त काँते त नि घाँस लमा थामा वा घोमुङको बेला बिधै साह्रो रुपिनीको मको एक घालो गौरु मुति तोइको छाचीलाई कन बरा बराको मेसीले हिङको त त्यो त नि बेबी
आउ न आ बेबीलाई उठाउँ बेबी बेबी भन न। कसले आमालाई कुटिदिउँ ल।
तात्रो धेरै घिचेर गएपछि त ढिलो आउँछ।
कसले लु छोड्यो छोड्यो भाइ।
नरोए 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 कान्छ नरोए।
ल उसलाई नगर न भाइलाई।
ओ टेक्छ से
हट ए आछि है आछि है। ऊ जादवलाई खिचिया गर्दैछ क्या।
छोड्छस् किडिङ।
एउटा एउटा दे न। ल छुपै छुपै
नाम नाङ भाग त
भाग्न।
ल। भाइलाई उता लैजा त साया।
ने ने
अनि कता पुगेर
लु खाऊ मासु।
चार्जमा हालेको
ने तिमी पनि के पिरो छ?
फिनिस फिनिस कावा मान्थ्यो त फिनिस सिद्धो मान्थ्यो मान्थ्यो कावा
मलाई थोरै थोरै धेरै खान्न। के भएको कस्तो पेटै दुख्यो क्या मेरो त, के भयो?
अब यी तर्सेन म त।
आसु।
कति भए दुईजना
ल आसु जाऊ।
दिपा, दिमा, आनानी, समिता, म, राजन भाइ, फुच्चेहरू दुई पिस भइहाल्छ।
फुच्चेहरू खाँदैन
दुई पिस भइहाल्छ, धेरै खाँदैन।
माथि।
आत्तिसक्यो त्यो चाहिँ, छिटो खाऊँ न हौ, खाउँछु माम भनिसक्यो।
ए दादा नमिल्ने।
त चाहिँ नमिल्ने। लु खोइ दिमालाई,
यो दिमालाई
नमस्ते दादा।
लु दिमालाई, खोइ साया नाम हामीलाई।
दादा
ए
ऊ ममा दुचिने
आत्तिस ल दिनु न एउटा त्यहीँ।
ए के दिनु? खोइ मलाई, म थोरै खान्छु।
ए
हो त दिनु।
यो मलाई ल अलिक होइन,
नाखाने।
उता होइन होइन स्याङ उतापट्टि राख्नु उसलाई नामलाई।
ए स्याङले नि
एकछिन हातै खानुहुन्छ है तपाईँलाई।
स्याङलाई माग्छ त केमा।
ए यहाँ माग्दैछ।
अर्को अर्कोमा दिनु त्यसलाई, खोइ
म चाहिँ खाएँ लु दर्शक
दिँदैछ।
भयो लु। ए पनि धेरै हाल्छ। लु यहाँ भाइसँग, लु तिमीहरूलाई।
ए
खा खा एक्लै खाऊ एक्लै खा भाइले चिनो।
खानु न, बटी खोज्दैछ।
भोरी भयो लु भोरी।
भोलि त खानु सक्नु पऱ्यो नि तैँले। अनि नुन बढिहालिरहेको छ नि। नि
मामसँग अर्कै मासु खा।
ओहो,
कुन चाहिँले मागेको?
नुन अलिक बढी भइरहेछ नि।
न चम्ची खानु।
हाकोल साङ्गाकोल साङ्गाकोल चोए
कोप्तो चानु ए
नाम
चिनो इना मलाई अघि मुख पिङको कत्तुको इब चाया पिङको न हाकोल साङ्गा।
बच्चा रहरमा त हो। त्यो सबै खाइहाल्यो भने सायले कुटै खान्छ फेरि, भरे कि भरे कि गर्छ।
माम खाने।
ए माम कतिवटामा
आमालाई दिएन, आमाले आउँछ।
मम्मीलाई देऊ, आमालाई देऊ न, आमालाई देऊ न।
आमालाई दिएन,
म यहाँ भातसँग खाने तरकारी तता
अझलाई भात दिन्छ आमा। कति छिटो सेलाइहाल्छ नि।
मजाको को पनि
महापा छेतुङ हो नि त के बिङचुङको नानी
Makan kita
भाइ पनि बसेर खाऊ, म त्यहाँ म खिच्छु। हेलो हेलो, तिम्रो पनि यहाँ दिपकसँग खाऊ।
खोइ म पुग्छु।
पानी हालेर ल हाम्रो भाइले पनि खाँदैछ।
धारामा पानी सक्यो अरे, अब के जुठा के?
भोलि भए त आउँछ होला।
लु
के आन्टीको छ होला हाम्रोतिर
खै के भयो हो,
फुक त्यस्तो त खान्छ हो त म खोज्नु।
पानी
धेरै भयो, कराई सानो भयो।
मासु धेरै एकैचोटि लाग्यो।
पानी चाहिँ
किन ताको भाइलाई नेला तोर्नु भाइलाई।
भिसा पनि लाउनुपर्छ भिसा।
लु जान्छु म त, लु बस।
कहाँ जाने हो, कहाँ कहाँ?
हुन्छ होला त्यति त। छिटो खाऊ है, म त कुटिदिन्छु भयो।
रक्सी भए त ठिक्क हुन्छ होला दिपालाई त। यतिखेर चाहिँ
अझै त उमै खानै हाल्नु पर्ने
ठ्याक्क रक्सी चाहिने खालको थियो नि आज त।
तातोमा हिउँसो त।
देवर भाउजूले के खारे हाँ?
म त खाएर आयो।
कम के कम चबाउँदैछ त्यो पनि भाउजूले चबाउँदा त।
यसो गर न।
लाइक गर यस्तो, लाइक गुड, यता क्यामेरामा हेरेर यस्तो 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 यस्तो।
यस्तो छ यस्तो
बक्सी पनि हाल्नु।
बरु भाइले पो गर्छ छु, तिमी पनि गर्नु, तिमी पनि गर, गुड गर।
malo दुर दुई मम्मी मुयाल हो।
म खोर्सानी त बरु गुड।
ल भात पनि पस्कौँ अब।
इसी थाटी
दुईटा कतिवटा भयो छैन, दुईटा।
नप्तोकने
अन्त जुठै जुठा सबै यो मासु गुड भनिदेऊ।
ल दर्शकबिन हामी माम खान्छौँ अब होइन, फ्राई खाइसक्यौँ। ट्याक्क म चाहिँ क्यामेरा यहाँ लिएर बोल्दैछु अहिले।
मलाई त एक मासु मात्रै दिनु।
हामीले फ्राई खायौँ, खाएको एकदम मिठो भयो। अलिकति नुन बढी हालिपठाएछु मैले चाहिँ, दुईचोटि भयो क्या, नुन अलिकति कडा चाहिँ भयो, दिमालाई ठिकै भयो अरे होइन। अनि अब हामी माम खान्छौँ। म चाहिँ अलिकति माम खाएर गइहाल्नु पर पर क्लास हुँदैछ कि, अनि भाइले खिच्छ फेरि है त। थोरै नै हाल्नु है मलाई त, हो त्यति मलाई हो त्यो थोरै नै हो, धेरै खाइँदैन, खासै खाउँ खाउँ छैन।
जेठी यति खान्छ
सानो तिम्रो दिपा चाहिँ खान्छ होला, भोक लागेको छ खाजा।
अँ हो त्यति।
तर आलु खानुभयो नि त अघि,
खाजा खाएर गएको हुन्छ त।
खाजा नखाँदा त कसम यतिखेर त रिङ्गटा पो लाग्छ त भोकले त।
ए ल
नमा नै नौरी भाउजू मलाई पानी दिनुहोस् भन त।
थोरै मात्रै झोल मात्रै हाल्नु।
खैले उसले बटुको यहाँ पानी दिनुहोस् भाउजू भन न हाँस्दै।
भाउजूलाई पड्काउँदैन।
दिपालाई, ए दिपा त खानुहुन्छ होला, भोक लागेको छ कि गलेको भन्छ।
लु मालिक साहब हावा thank you भन भाउजू।
यो मलाई यहाँ समितालाई यति खाने रे, समिताले चाहिँ होइन, समिता थोरै खाने रे,
त्यसो भन। मासुले पनि मेरो
थोरै नै हाल्नु, समिता धेरै खाँदैन होला, झोल मात्रै हाल्नु।
ए दादा पनि तुई है, साथी स्याङहरूले खान्छ कि दाल खाने
यता यो सानो दिमालाई हाल्नु।
दाला पनि तुई है।
यो तिम्रो है, मेरो अलिकति यो त काठ, यो स्टिलको थालको, यो दिपाको।
कुन मेरो
खोइ दिमाको, ए दिमाको त भातै छोपिहालेछ त।
स्याङ चाहिँ
सायाङ यहीँ छ, खाँदैछ।
खाँदैछ
ए खाँदैछ।
खोर्सानी पनि टोकाइ गएर मुटुम स्याङ
खाने माम तिमी पनि
हाम्रो खोर्सानी सक्यो नि साँच्ची, हाम्रो यति मात्रै बाँकी छ हाम्रो त।
स्याङ दाल खाने
दाल
ल नेता
खो खोर्सानी
ए
यति टोक्नु
गरममा पिरो मैले खाएको भेट खास ल्याङ पनि खोर्सानी।
किलो त चाहिँ कान जरा तालामा।
तरकारी त मिठो भएको छ, धेरै पछि रक्सी चाहिँ खाएको मिठो भयो। आन्द्रा मिसाएको तरकारी मिठै हुन्छ क्या, यस्तो चाहिँ मासु मात्रै पकाएको भन्दा।
त्यसो दिपाले
मेरो भुइँमा त के भइरहेछ, रुचेको रुचे छ होला। पेटभित्र राक्षस पसेको हो कि क्या हो?
त्यतिखेर मासु त खोस्सा खोस्सा नि त मैले त भेटिनँ।
कहिले?
सकेन।
ए अस्ति
एक घन्टै लाग्यो।
सङ्क्रान्ति हो नि त त्यो बेला त।
नादर पनि यति जोख्न ल्याउँदैछु आङको मासु झोला झोला सबै
ए
पनि दिपाले बाम कलेजो चित्ता टोले गाउँ पनि
बोरामा।
अझ कलेजो लाने टन्नै थिए, कलेजो र खुट्टा लाने धेरै।
मलाई त कलेजो भनेर त मासु ठिक।
हाम्रो दिमा चाहिँ यो खाँदै हुनुहुन्छ। खोर्सानी दिमा चाहिँ ढिँडो, गाउँको ढिँडो।
खै त यो ढकेपो चाखाइ हारी आयो।
किन बोलाएछ?
हारी।
हुस्साक नि गनायो।
मैले खाएर म खाएको छुइनँ भन्नु नहोला नि।
के हुन्छ फेरि खोर्सानी दिएछ, दिनुपर्छ।
दिन्छु।
मेरो निम्तो ल भोलि।
चा।
यति रक्सी लिएर आइज ल।
छि।
12 बजी ल।
दिमागमा खुवाइराख्नु पर्छ।
हुन्छ अरे आज। हजुर तपाईँ पनि हौ, तपाईँ। हस्। ठुल्ठुलोमा के मजा खान्छ ढिँडो सलप सलप
गइहाल्छ कि ठुल्ठुलोको मजा लाग्यो।
दिमा फुलमा छ त भयो नि, म पनि
मेरो चाहिँ हिंसा आमा
किलिली खाउँ।
हेरिरहेको छ अहिले।
बसी खेल्दै सुतिरहन्छ, किलिली आएको पनि हेर्दैन।
लु खानु गर्नु।
सुनिस् चाङ 12 बजे।
बोक्नु
जातो भाइ रुँदैछ कि
खानु नपायो होइन, खाएर त फेरि बिरामी हुन्छ।
आइसक्यो।
आयो।
ल।
गर्नु यही धेरैमा एकान्छ।
माथि नै छ।
ने मिठी मिठी खाउँ ल ल ने। स्याङ चाहिँ खाने कि त बिरामी भएको छ, के खानुहोस्।
यस्ता मान्छेहरू सुत्छ।
खानुहोस्।
यसले चाहिँ खाँदो रहेछ नि त्यो। कायमले पनि नखाएको थियो नि पहिला त्यो।
यो भोलि खाउँ है अब। भोलि खाउँ ल, भोलि ल, भोलि ल है।
आँसु सरी भएछ बिचरा छोराखे भनेर।
भोलि खाऊँ ल अब, भोलि ल, सक्यो। अघि त मान्दै थिएन, अहिले मान्दैछ।
गुलियो गुलियो छ होला नि त होइन?
तपाईँलाई
अनि मलाई
दिमा चाहिँ भयो नि, ऊ पल्लो नि।
बानी भयो होला, यसकोमा सुत्ने बानी भयो।
अनि यो झकमा लाउने होइन, यो झकमा लाएर अनि यहाँ राख्ने ल। मजाले उमाल्नुपर्छ यो त, सुँगुरको मासु जस्तो छैन, मजाले पाक्ने गरिन। कराई सानो भयो क्या, एकछिन यो खनाएर यहाँ खानु नि।
ए ठोक्यो, ए ठोक्यो हो, नहालिदिनु ल।
के त्यो धाराको अब भोलि लाउनुपर्छ, भोलि बिहान चाहिँ लाउनुपर्छ। सानो कालो
ए माम खाने नानी पो सुत्छ।
चिची पनि रहेछ ला।
के गरेर हो त?
कुट्दैन।
खाँदैछु नि त अहिले।
नाचला हुन्न क्या।
आहा, लड्छ चाहिँ लड्छ नगर्न।
बर्खा चाहिँ पानी जान्छ को नि, कुन चाहिँ आरसीहरूले मार के गरिदिन्छ हो?
हाम्रोमा के बसेको चाहिँ थियो, घरिघरि आउँछ।
कोही कोही त आरसी हुन्छ र।
त आउनेमा त त्यत्रो गित्राहरू के के भुसा धुँदैछ।
अप्ठ्यारो छ होइन।
अनि म भाइ पक्रिँदैछु यहाँ।
के भन्छ त्यसले चाहिँ?
म खुवाइदिन्छु क्या।
ल ल ल। ल झार्ने, यो पनि झार्ने फेरि। यस्तो मान्छे सुत्छ।
के कहाँ थियो त्यो? ए यसले त पराएको त चाहिन्छ के, थर्मसको पो ल्याएछ नि त।
थर्मस
यो त पराएको के, त्यो फुटेको अब सिसा चाहिँ ल्याउनु मिल्छ अरे साथ ल्याऊ है भन्ने थियो।
कहाँ थियो?
अस्ति कपडाले फुटाएको नयाँ।
सिसा लाउनु मिलेको भए त मेरो पनि म
नगर्न।
घरि आउँछ आउँछ खेलमा खाएको।
कालो लाग्छ।
तर बाबा उल्टो लुगाउँदैछ।
त्यो चाहिँ मोमो होला है। छ गरी त पिठो।
छ होला।
नम्बर पठाइदिन्छु भन्छ त पठाइदिँदैन।
कान्छा ऊ त्यहाँनिर मेरो औषधि त्यो नै।
खै भाउजू।
त्यही पनि भोलि पठाइदिएन भने पनि बिहान भात खा।
ल दर्शकबिनहरू, अहिले चाहिँ रातिको 9 बजेर पनि 9:15 जति भइसक्यो, 9:15 जति भइसकेको छ। सो अनि म चाहिँ अघि नै आएको, अगाडि नै बर खाना खाँदा आएँ। म चाहिँ छिटो आएँ, यहाँ मेरो काम थियो नि त। सो अनि त्यही भएर एडिटिङ रुममा आएर अरू थोरै कामहरू गरेँ। अनि भाइले चाहिँ क्यामेरा लिइराखेर घर गइसकेको छ। सबैजना सुतिसक्नुभयो, अघि नै निदाइसक्नुभयो होला। तिमीहरू चाहिँ समिता उतापट्टि छ, निदा छैन, उसले नि मोबाइलमा भिडियोहरू एडिट गर्दैछ। सो अनि अब यो भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु। ए अनि साथी अन्त्यमा एउटा दुःखको कुरो तपाईँहरूले म सामु फेरि सेयर गर्न गइरहेको छु, किनभने दुःख सुख सबै सेयर गर्ने तपाईँहरूसँगै त हो होइन। अनि अस्ति चाहिँ हामी जुन चखेवारा आउँदाखेरि चाहिँ बाटोमा पानी परेको थियो होइन। मैले हुन त प्लास्टिक ओढेको थिएँ, अनि ओढ्नुभन्दा अगाडि थोरै भिजेको थिएँ, त्यति पानी त नछिर्नु पर्ने हो। मैले बाइकमा कति कति त्योभन्दा अलिक पानी पनि बोकेको थिएँ मैले सामान त्यो बाइकबाट, त्यो ओडा ओडा छिर्यो कि के हो होइन। अनि जस म आएको दिन पनि काम भइरहेको थियो मेरो म्याकबुकमा, डिस्प्ले अनै थियो। र त्यो दिन मैले काम गरेर सुतेँ अफ गरेर। अनि भोलिपल्ट चाहिँ म दिनभरि काम गर्न सकिनँ, सुतेँ होइन। अनि बेलुकाखेरि एकछिन ओपन गरेँ, ओपन गरेर काम गरेँ, केही छिन अन थियो, तर काम गर्दा गर्दै एक्कासी यो ब्ल्याक भएछ कि म चाहिँ यता एक्सटर्नल मोनिटर अन गरेर काम गरेर हुन्छु नि त। सो अनि एक्सटर्नल मोनिटरमा चाहिँ मैले, सरी यो धेरै ब्राइटनेस भयो होला है, ब्याकग्राउन्ड एकछिन अफ, मैले एक्सटर्नल मोनिटरमा काम गरिरहेको थिएँ, हेरिनँ भरे त त्यहाँ छैन डिस्प्ले अन, अनि डिस्प्ले नै अन हुँदैन रहेछ। अहिले फेरि कस्तो तनाव भएछ, अब यो बनाउनु बन्छ बन्दैन, कति लाग्ने हो टाइम, भर्खरै काठमाडौँ आइरहेछ होइन। अनि त्यस एक्सटर्नल मोनिटरमा चाहिँ आउँछ र जस काम चाहिँ गरिरहेको छु मैले। अब यसको मलाई लाग्छ खै के बिग्रियो, मैले सोधेँ एकदम चिनेको एकजना साथीलाई पनि सोधेँ, यस्तै काम गर्ने जुन मैले म्याकबुक छोडाएको छु त्यो साथीलाई पनि फोन गरेर सोधेँ, तपाईँको ब्याकलाइट गएको हो कि के गएको हो भनेर भन्नुहुन्थ्यो। अब के कारणले गयो एक्कासी त्यो एक्ज्याक्टली थाहा भएन कि पानी अलिअलि छिर्यो कि होइन। अनि पछारेको पनि केही पनि छैन, त्यस्तो केही पनि थिएन। अब वारेन्टी पनि सकिसक्यो, एक वर्षभन्दा बढी भइसक्यो नि त। सो अनि अरू त सबै काम गर्छ। अनि यो अलिअलि अन गर्दाखेरि चाहिँ जुन लोगो हुन्छ नि, सेतो लोगो चाहिँ बिचमा मधुरो देखिन्छ, अनि अरू केही देखिँदैन, ब्ल्यान्ड, पुरै ब्ल्यान्ड छ। जस एक्सटर्नल मोनिटरमा काम गरिरहेको छु। अनि अब यो फेरि एउटा तनाव थपेको छ, कति खर्च गराउने हो यसको, अब पाउँदैन पनि हतपत होइन। अब यो कति लाग्ने खर्च, 1-1.5 लाख कतिमा कति भन्छ यो स्क्रिनलाई होइन। अब फेरि राम्रो खालको म्याकबुक हो, M4 cheap भएको होइन। अनि अब यो पनि तनाव भइरहेको छ काम गर्दाखेरि। अब यो कहिले अस्तिको दिनबाट काम नगरेको होइन, बेलुकाबाट अस्ति दिनभरि म चाहिँ काम गरेर सुतिरहेको थिएँ। अब जस काम गर्दा गर्दै एक्कासी अफ भयो क्या, त्यसले गर्दाखेरि त्यता पनि तनाव छ, फेरि त्यो बनाउनु पर्ने भयो। सो यो दुःख तपाईँसँग पोखिहालेँ होइन। भन्दै अब आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, आशा छ राम्रै लाग्यो होला होइन। नेक्स्ट टाइम फेरि अरू पनि भिडियो लिएर आउने नै छौँ, त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई चाहिँ पनि बाई बाई, नमस्कार सबैजनालाई, गुड नाइट। हुन त सबैले यो राति हेरिरहेको हुन्छ भिडियो भने गुड नाइट। अब उता यो के अमेरिकातिर हेर्नु भने त अलिक उज्यालो हुन्छ होइन, हाम्रो भिडियो पब्लिस गर्दाखेरि। सबैजनालाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। म नै सुत्नु पऱ्यो, तनाव हो, तनाव हो, के गर्नु। यो झन् एक्सटर्नल मोनिटरमा जोडेर मात्रै हो, तनाव हो। मेरो यो लथालिङ्ग, त्यही भएर यी सामानहरू पनि मैले थन्काउनु मन लागेको छैन, यताको त्यताको थन्काउँदै के काम गर्दा गर्दै होइन।